यो मेरो छोरी कहाँ गयो होली के? हिजोदेखि गएको मान्छे अहिलेसम्म घर आएको छैन। बाउले थाहा पाए भने के भन्ने होला। आज मैले यसरी हानेर यसको खुट्टा भाँचेर राख्छु कि मैले। घर आजसम्म घर नछोडेको छोरी त कहाँ गयो कि? मुसु मुसु हाँस्दै आइ कि हेर्न।
अनि के भन्नु त मम्मी, साथीहरूसँग गएको थिएँ।
साथीहरूसँग गरे एकचोटि आमालाई सोध्नु पर्दैन?
अनि तपाईँ घरमा हुनुहुन्थेन नि त।
मोबाइल त थियो नि त घरमा मसँग। कस्तो छोरी होला के त? के बाँकी त भन त?
अनि साथीहरूसँग घुम्न जाने नि नहुने कहिलेकाहीँ?
त घुम्न जा, तर दिउँसो जा के, रातिमा होइन नि त घुम्न जाने। यत्रो ठुली बाँकी छोरी घर छोडेर त्यसरी बाहिर बस्नुहुन्छ?
के भयो त नि, साथीहरूसँग त हो नि।
साथीहरू केटा साथी केटी साथी?
केटी साथीहरू।
ए छोरी झुट बोल्ने काम नगर हेर। तैँले आजसम्म घर छोडेर नहिँडेको मान्छे तैँले आजबाट देखाइस् के तेरो औकात हिजोबाट, बुझिस् नि?
झुट बोले होइन क्या मम्मी, साथीहरूसँगै थिएँ भने।
तैँले मलाई किन फोन गरिनस् त त्यसो भए?
अनि मेरो मोबाइल स्विच अफ भयो क्या।
मोबाइल स्विच अफ भए तेरो साथीको थियो होला।
मैले नयाँ मोबाइल किनिदिनु किनिदिनु भन्दाखेरि त मान्नुहुन्न त नि, स्विच अफ भयो के अन्त अब।
स्विच अफ भए पनि त साथीको फोन मागेर मलाई एकचोटि गर्नु पर्दैन?
अनि मलाई तपाईँको नम्बर कन्ठै छैन,
ए आमा, कस्तो सन्तान पाएँ, आफ्नो आमाको नम्बर थाहा छैन अरे। ल आमाको नम्बर थाहा भने बाउको नम्बर त थाहा होला नि त।
बाउको पनि याद छैन। तपाईँहरूको नम्बरै गाह्रो गाह्रो छ, अनि के अरे याद गर्नु त।
तँ के बाँकी, तेरो क्लासको केटाको नम्बर त याद छ होला, तेरो साथीको याद छ होला, तँलाई जन्म दिने बाउआमाको नम्बर याद छैन होइन? यस्ता पनि सन्तान हुँदो रहेछन्।
अब याद गर्छु नि त, यादै थिएन क्या मम्मी, याद थिएन त के गर्नु।
अब याद गर्छु। कति वर्ष कि भइस् भन् त? तँलाई जन्माए, पाए, हुर्काए, बढाए, आज यत्रो लायक बनाए, बाउआमाको नम्बर थाहा छैन अरे, फोन नम्बर। एक रात बाहिर बस्दाखेरि कमसेकम मम्मी म यसरी बाहिर बस्दैछु साथीहरूसँग भन्न त सकिन्थ्यो होला नि।
मैले अस्तिदेखि भनिरहेको थिएँ त, जान्छु साथीहरूसँग घुम्छु, घुम्न जान्छु भनेर।
घुम्न जान्छु होइन, तेरो यो घुम्न जाने खुट्टा छ नि, यसले भाँचेर मैले दुई टुक्रा पारेर घरमा राख्छु बरु।
मम्मी नगर्नु न, कत्रो ठुलो क्या यो लट्ठी पनि कत्रो ठुलो लिनुभयो हो।
अति जो भइसै हुन नि। यही ठुलो लठीले नहाने तेरो खुट्टा भाँचिन्न? भाँचेर मैले त कुर्चीमा राखेर बरु टोयलेट पनि म आफै लान्छु। मलाई त अति भइसक्यो, हुर्के बढेको छोरी बाहिर बाहिर हिँड्ने।
के आज एक दिन वर्ष दिनमा एक दिन के साथीहरूसँग घुम्न गएको थिएँ, अब के के नै भयो, अब हङ्गामा हुने भयो घरमा।
अनि के नै हुँदैन भनेको, मान्छेले थाहा पायो भने के गर्छन्? आफन्तीका
साथीहरूको त केही भन्दैन नि त, उनीहरूको मम्मी बुवाहरूले उल्टो जाऊ जाऊ घुमेर आऊ भनेर उल्टो खर्च दिएर पठाउनुहुन्छ। मेरो चाहिँ के हो के हो भने क्या,
खर्च दिएर पठाउँछन्। पहिलेदेखिबाट छाडा बाउआमालाई सोध्दै नसोधी हिँड्ने होला नि तेरो साथीहरू, त्यही भएर नि अझ खर्च दिएर पठाउँछन् अरे। इस
लामुखट्टेले टोक्यो क्या मम्मी, कति रिसाइरह भने।
छोड्दे टोके मलाई टोक्छ त नकरा, तैँले अति नै गरिसकिस् है।
नरिसाउनु न, मैले के अति गरेँ भने, एक दिन घुम्न गएको अति भयो अब।
पल्लो घरकी आन्टी पनि बिहानै आएर नानी खोइ त अरे, अब भनौँ के भनौँ,
अनि तिनलाई चाहिँ के चासो पर्यो भने, उनको छोराछोरी त जहिले लहर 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 कहाँ कहाँ हिँड्या हुन्छ नि त, 5 दिन हप्ता दिन आउँदैनन्। तपाईँले गएर सोध्नुहुन्छ?
उनीहरूको सिको गरेर हाम्रो हुँदैन क्या।
अनि त्यो आन्टीलाई किन सोध्न आउनु पर्यो, म जहाँ जाउँ जे गरौँ, तिनको घरमा गएर खाइदिएर हामीले,
न त कतै गइथिस् तिनीहरूले देखेको थिए कि
अनि उनीहरूले मलाई पाले खान् र भने मम्मी।
त धेरै पाठी नबो छोरी, हानिदिन्छु म त अहिले, बढी बढी नबोल।
दुनियाँ गाउँलेको कुरा सुन्नु अनि आफ्नो छोरीलाई आएर हान्नु कुट्नु मार्नु,
आज अर्कोसँग जाले,
त्यो कुरौटे आन्टी त्यो आफ्नो छोराछोरीको चाहिँ उ गर्नु छैन, अर्काको खुब चासो परे होइन, उनकै घरमा उनले पाल्नु परे जस्तो मलाई।
अर्काको छोराछोरीको
तिनको घरमा गएर मैले कहिले एक छाक खाइदिएछु भने मम्मी।
किन खानु पर्यो? मान्छेले कुरा काट्नलाई के खानै पर्छ र? तँलाई देखे कि कतै?
तिनको त कामै कुरा काट्ने हो, कुरा काट्दै हिँड्छिन्, उनको कुरा सुन्नु मसँग रिसाउनु अनि त्यत्तिकै।
हेर छोरी, तैँले जे जस्तो भए पनि एकचोटि मलाई मम्मी म आज आउँदिनँ घुम्न गएको छु साथीहरूसँग भनेको भए नि त मेरो मन बुझ्थ्यो नि त।
मम्मी अनि मेरो मोबाइल बिग्रिएको तपाईँलाई थाहा छ त, स्विच अफ भइरहन्छ।
साथीको त थियो नि, त्यो एउटै कुरा धेरै नदोहोरा के, साथीको त थियो नि।
अनि मलाई नम्बर याद भएन नि त, तपाईँको नम्बरै याद भएन मलाई। तपाईँले मम्मी एउटा सस्तै भयो नि एउटा नयाँ मोबाइल किनिदिनु भन्दाखेरि त ए ल ल ल 12 पास गर अनि किनिदिउँला, यो गर अनि किनिदिउँला, यति नम्बर ल्याइज अनि किनिदिउँला।
मम्मीको नम्बर थाहा भएन अरे। यस्ता सन्तान त छन्, 12 पास गरिस् अब किनिदिन्छु नि तँलाई राम्रो मोबाइल, तर नम्बर त कण्ठ गर्नु पर्दैन आमाको।
के थाहा त यस्तो पर्छ भनेर।
यस्तो पर्छ भने रात दिन मेरै मोबाइल चलाएर बस्ने मान्छेलाई नम्बर कण्ठ हुन्न?
अनि मोबाइल पो चला त, मोबाइल चलाउँदा तपाईँको नम्बर चाहिँ कहाँ देखिरहेको हुन्छ त नि मोबाइलमा।
ए आमा, आजकलको बच्चाहरूले मान्छेलाई बेचेर खाइदिन्छन्, त पनि त्यस्तै हुन लाग्यो, मलाई बेच्न खोजी कि तैँले?
ल भन त।
त्यस्तो नभन्नु न मम्मी, मैले बेच्छु होला त तपाईँहरूलाई।
धेरै किचिर किचिर नगर आमासँग। त रातभरि कहाँ गएर बसिस् लौ भन त? कसका घर गइस्?
साथीकोमा बसेको, त्यही सीतेकोमा।
को साथी? झुट नबोल है, मैले सीताको आमालाई फोन गरेर सोधेछु त त्यहाँ छैन सरे।
त्यहीँ थिएँ क्या मम्मी, तपाईँले सोध्नु भएन होला।
त्यहाँ भएको भए त त्यहाँ भएको भए तिनले मलाई सुनाउँछिन् क्या छोरी।
त्यतिखेर हामी आइपुगेको थिएनौँ होला नि त, राति ढिला ढिला पुग्यो उसको घरमा।
किन मम्मीलाई झुट बोल्छस् के तैँले मलाई?
झुट बोले होइन क्या मम्मी, भएकै कुरा गरे हो भने।
आखिर तिमीहरू गएको चाहिँ कहाँ भन त? यत्रो हुर्के बढेको छोरी राति राति बाहिर कहाँ जान्छौ ल भन त?
हामी टाढा घुम्न पुगेका थियौँ क्या, अनि फर्किँदा ढिला भयो, अनि उसको घर बाटैमा पर्ने भएर उसको घरमा बसेँ।
मलाई जे भने नि भयो के, आमालाई त ढाँट्न यताबाट नि मिल्यो उताबाट नि मिल्यो होइन?
ढाँटेको होइन क्या मम्मी, कुरा बुझ्नु न।
कोसँग गइस्, चाहे केटासँग गइस् चाहे केटीसँग गइस्, कोसँग गइस् भनिहालेँ, अरूले सुन्लान् फेरि।
केटीहरूसँगै गएको
केटीहरूसँगै पक्का हो नि, केटासँग त होइन नि?
हो। होइन,
के कामले गएको ल भन त राति राति बाहिर?
घुम्न गएको क्या मम्मी, दिनभरि घुम्यौँ अनि बेलुका भयो क्या, बेलुका गएको होइन।
यही घरभित्र
यतेरी
यसरी घुमाइदिन्छु म, आइज यसरी। किन घुम्नु पर्यो बाहिर?
के गरे क्या मम्मी, यत्तेरिका।
घुम्नु त गएको रे, घुम्नु गएको रे, झुट पनि कति बोल्न सक्यो।
अनि यहीँ घुमाएर हुन्छ भने त्यही पाखुरै दुख्यो नि। अनि
तँलाई पाखुरा दुख्ने गरी पिट्छु बरु भित्र ल तेल लगाइदिन्छु, बुझिस् नि।
कुटिसकेपछि चाहिँ त्यसलाई लगाइदिएर के मतलब हो र?
किन मलाई ढाँट्ने त अनि? मैले उसको आमालाई सोधेछु, उसले होइन भने खान, आएको छैन नानी यहाँ भने खान, तैँले त्यहाँ गएछु भन्ने,
खोइ ढाँटेको हो। त्यतिखेर कतिखेर फोन गर्नुभयो तपाईँले? हामी आइपुगेको थिएनौँ होला नि त।
यहाँ आएकै छैन नानी त भनेर फोन, मैले 7 बजे फोन गरेको।
हामी ढिल ढिलो पुग्यो हो क्या उसको घर। 7 बजे हो त, हामी त अनि 9 बजे पुगेको थियौँ उसको घरमा।
हेर त 9 बजे साँच्चै कोही केटासँग गएको त होइन नि?
ए मम्मी मम्मी पख्नु न पख्नु पख्नु भने कस्तो होइन के
कहाँ गएको भन्? तँलाई मैले यसरी हानेर तेरो ढाड रामाराम फुत्काइदिन्छु मैले।
मम्मी, त्यो तल राख्नु न मम्मी।
सत्य बोल है छोरी, सत्य बोल, सत्य।
मम्मी सत्य बोले हो क्या,
के हो त सत्य? ल बताइहाल्नु त।
केटी साथीहरूसँगै घुम्न गयो पक्का हो।
पक्का हो? केटाहरूसँग त होइन?
होइन क्या मम्मी, तपाईँलाई थाहा त म केटाहरूसँग किन जाने हो र?
तँ झुट नबोल के, मैले कमलाको घर पनि फोन गरेको थिएँ, मेरो नानी आइछ भनेर।
कमलाको घर त हामी गएकै छैन त मम्मी।
कतिसम्म झुट बोल्छस् के नानी, कतिसम्म? कमलालाई सोधे, सीतालाई सोधे, अझ भएन भने त अर्को पर्मिलालाई पनि सोधेको फोन गरेर मैले, थाहा छ?
झुट बोले छैन क्या मम्मी, भएकै कुरा भने हो त।
अब छोरी ट्याममा घर नआएपछि कति पिर पर्छ बाउ आमालाई भन्ने कुरा तँलाई थाहा छैन? थाहा छ नि।
थाहा छ,
तँ गएको चाहिँ कहाँ हो भन्न?
साथीहरूसँग घुम्न गएको हो क्या मम्मी, हामी 5-6 जना भएर गएको।
खालि एउटै कुरा भनिछ, खालि एउटै कुरा, मेरो दिमागै तताइसकिस् के त अन्त।
अनि के भन्नु भने मम्मी, भएको कुरै त्यही हो, घुम्न गयौँ हामी। अनि के भन्नु त नि मैले तपाईँलाई?
को को गएको घुम्न ल भन् त त्यसो भए?
सीता, म, प्रमिला, उमा।
हे भगवान्, म त दिक्कै भइसकेँ, तँलाई त सम्झाएर पनि नलाग्ने भयो, केही गरेर पनि नआउने भयो तँलाई होइन? आजसम्म घर नछोडेको छोरी अब बाहिर लखर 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 नहर मौली बनेर हिँड्न लाग्छ नि त, घरको इज्जत फाल्नलाई।
त्यसो नभन्नु न मम्मी, म कहिले चाहिँ यसरी गएको थिएँ र भने हिजो एक दिन के एक दिन त्यस्तो भयो तपाईँ फेरि।
जान पनि त एकचोटि मलाई फोन गरेर अथवा मलाई भनेर।
अनि भनिरहेको छु त मम्मी, मेरो फोन अफ भयो, फोन बिग्रेको थियो भनिरहेको छु त।
तर यसरी घर चल्दैन, भोलि बिहा गरेर दिने छोरी हो, अर्काको घर जाने जात हो।
ऊ फेरि जताबाट नि बेकै कुरा, यताबाट घुमे नि बे, उताबाट घुमे नि बे।
भोलि गाउँलेहरूले तँलाई बाहिर बाहिर देखे भने यसको छोरी त बाहिर लहर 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 डुल्थे, यो गतिलाको सन्तान होइन भने त हाम्रै नाकमा आउँछ के, भोलि माग्न आउँदैनन् कोही पनि। तैँले मलाई अति नै गरिस् के,
के अति गरे भने मम्मी?
सत्य कुरा बोलिनस् भने काला फुट्ने गरी हानेर नि, अझ भएन नि भित्रबाट हैँसा ल्याएर यसरी दुईपट्टिबाट च्यातिदिन्छु तेरो थुतुनो मैले।
थुतुनो चाहिँ बरु घाँटीमै काटिदिनु न हैसाले आनन्दै, त्यसपछि थुतुनो यहाँ पुऱ्याइदिने रे च्यातेर।
हुर्के बढेकी छोरी यसरी बाहिर डुल्दाखेरि गाउँ समाजले के भन्छन् के त आफै भन्न।
तपाईँले त यही गाउँ समाजको परे नि, मेरो केही चिन्ता छैन तपाईँलाई।
ए गाउँ समाजको पर्दैन, भोलि इज्जत त हाम्रो जाने हो नि। तँ यसरी हिँडिस् भने तँलाई भोलि कसले बिहे गर्छ लौ भन् त?
ए खालि बे बे भने भने मम्मी पनि यत्तेरिका।
त दुनियाँसँग हिँड्ने, घरमा आमा बाउलाई खबर नगर्ने, आफ्नो मनपरीले हिँड्ने, जहाँ मन लाग्यो त्यहीँ जाने, तेरो खुसी गर्ने, अनि तँलाई मैले नसम्झाए कसले सम्झाउँछ ल भन् त? मैले तँलाई नराम्रो कुरा भनेको छु त।
नराम्रो त भने छैन, अनि के हैँसा ल्याएर काटिदिन्छु भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ।
रिस उठेपछि आँखा देखिन्न के, गाउँलेले कुरा काट्नुभन्दा त बरु मैले छप्काइदिनु ठिक भयो नि त।
आफ्नो सन्तानलाई।
कुन दिन त अर्काको कुरा सुनेरै छप्काउनुहुन्छ होला तपाईँले मलाई।
भोलि नराम्रो नराम्रो गर्दै हिँडिस् भने बरु तँलाई मारेर जेल गरेर बस्छु के म त, बुझिस् नि। भएको एउटा सन्तान भन्न छोरी कहाँ गथिस् कस कहाँ गथिस् भन्दाखेरि राम्रोसँग भन्नु पर्दैन?
भनिरहेको छु त साथीहरूसँग घुम्न गएको भनेर।
गइस गइस घुमेर रातभरि बाहिर रल्लेर बस्ने, अहिले साथीहरूसित घुम्न गएको छु रे।
रातभरि को बाहिर बसे र भने साथीकोमा बसेको हो राति।
घरमा त छैनस् नि त, साथी कहाँ बसिस् कि कुन च्यापेर बसिस् के थाहा, मेरो आँखाले देखिन के अरे।
के भने क्या मम्मी?
अनि के भन्नु त, मलाई सोध्नु पर्दैन एकचोटि?
अनि तपाईँ घरमा हुनुहुन्थेन, अनि फोन अफ भएको थियो भनिरहेको छु त।
फोन त थियो त। कति झुट बोल्छ, अहिलेसम्म नम्बर थाहा छैन भने।
फोन अफ थियो अनि तपाईँले अर्को साथीकोबाट गर भन्दाखेरि पो नम्बर याद छैन भने त।
त धेरै नबोले नानी, त बढी नै बोलिसकिस्, तँलाई मैले राम्ररी केही न केही त गर्छु कि, मलाई रिस उठिसक्यो।
नरिसाउनु क्या मम्मी, प्रेसर हाई हुन्छ भने कति रिसाइरहेको सब बोल्छु क्या मम्मी, बोल्छु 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 मम्मी।
प्रेसर है मेरो होइन तेरो, तँ सत्य बोल्छस् कि बोल्दिनस् ल भन त सत्य। ले तेरो फोन ले त, तेरो फोन के भएको म हेर्छु खै, हेरौँ।
स्विच अफ भए भने, स्विच अफ भए,
त धेरै ढाँट्ने भइसिस् क्या, एकदमै ढाँट्ने।
स्विच अफ भए क्या मम्मी।
त कहाँ गएको ल नढाँटी भन्,
साथीहरूसँग आयो क्या, सत्य बोले हो
सत्य बोले छोरी। यसले नटेर के हुन्छ, मैले त लट्ठीले ल भन्, भन्छस् भन्दिनस्?
मम्मी। मम्मी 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 नगर्नु न, बोल्छु भने साथीहरूसँग गएको हो क्या मम्मी।
सत्य बोल्छ बोल्दैन ल भन्न त। साथीहरू अझ
पख्नु भने पख्नु, भन्छु क्या, भन्छु भन्छु भन्छु।
कस्तो झुटी हो के यो, मैले पाएको सन्तान पनि कस्तो झुटी भएको हो। हँ? ल बोल कहाँ गएको थिइस्?
साथीहरूसँग घुम्न गएको क्या।
तैँले अझै झुट बोल्दैछ छैन?
होइन छैन
तँलाई मैले यही भिरबाट खसालेर यहाँबाट गुल्टाइदिउँ तँलाई मैले भिरबाट।
मम्मी, नै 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 मम्मी हात दुख्यो क्या, छोड्नु न।
हँ बोल्छिस् बोल्दिनस् सत्य? मैले ड्रामा र यहाँबाट गुल्टाइदिन्छु तँलाई, मैले खोज्न पनि जान्न।
नै
अनि भन भनेको
भनिरहेको छु त, के भन्नु?
कस्तो भनिरहेको छु के? मैले सीताको घरमा फोन गरेर सोधेको छु, नानी आएको छैन भनेर उसको मम्मीले भनेको छ।
त्यतिखेर हामी पुगेका थिएनौँ क्या मम्मी, अलि ढिला पुग्या हो।
हे भगवान, झुट पनि कति बोलेको, यसको कपाल त मैले त सबै काटेर।
मम्मी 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 भन्छु क्या, छोड्नु न, भन्छु भन्छु।
ल भन् के हो?
हामी चाहिँ सबैजना साथीहरू भएर साथीको बर्थडे मनाउन गएको।
बर्थडे मनाउन गएको, अनि बर्थडे मनाएर घर आउनु पर्दैन त सिधै?
साथीहरूले चाहिँ जुसमा खोइ के हो कुन्नी रक्सी कि के मिसाएर खाँदैछन्,
आमानी
अनि म त पुरै वाक वाक गरेर घर आउनै नसकेर सबैजना साथीहरू त्यहीँ बसेको।
रक्सी पनि खाइस अब तैँले आजबाट।
मैले जानी जानी खाएन क्या मम्मी, जुसमा मिसाएर खाँदा रहेछ, मलाई थाहा पनि थिएन,
हाम्रो खलकमा अहिलेसम्म रक्सीको नाममा कसैले खाएनन्। हेर त
मलाई थाहा पनि थिएन क्या मम्मी, जुसमा मिसाइदिएछन् साथीहरूले,
कस्तो के भएको के त?
मलाई थाहा थिएन क्या, जानेर खाएको होइन क्या मम्मी।
तँलाई यो खुवाउने चाहिँ को हो भन् त ल?
खोइ अब सबैजना साथीहरू को कसले भएर मिसाइदिए
त्यसो भए तँलाई रक्सी हालेर खुवाए होइन त?
जुसमा, मलाई थाहा थिएन।
त्यो खुवाएको चाहिँ कसले हो तँलाई थाहा छ?
अह कसले मिसायो भन्ने चाहिँ थाहा भएन।
अनि तेरो होस थियो कि थिएन त त्यति बेला?
अलिअलि होस थियो, अलिअलि थिएन।
कसैले कहीँ त तँलाई लगेनन् नि?
अह कहीँ त लगेन, सबै साथीहरूसँगै थिएँ।
के हो के हो छोरी, मलाई त साह्रै डर लाग्यो हौ। बेहोसीको पारामा न कसैले तँलाई केही पो गर्यो कि लुगासुगा खोलेर?
थिएन कोही केटा मान्छे त थिएन त्यहाँ, सबै केटी साथीहरू थियो, केटी केटी थियो।
केटी केटी नै थिए त? ढाँटेकी त छैनस् नि छोरी?
छैन, दुईजना केटा साथीहरू नि आएको थिए, तर तिनीहरू साँझै खाएर फर्किहाले घर।
भोलि फर्केका हुन् पक्कै हो। त्यसो भए तिमीहरू केटी केटी नै हौ। न त तेरो इज्जत लुटेर तँलाई केही बर्बाद त पारेनन् कि?
छैन छैन,
साह्रै डर लाग्छ। हेर आमाको मन हो, तैँले भनेको केही मान्दिनस्। कमसेकम मलाई एकचोटि भनेर गएका भए पनि त मलाई थाहा त हुन्थ्यो नि त, त्यो पनि छैन।
जहिले भनेको मानेको त छु त नि मम्मी, हिजो एक दिन त हो नि गएको।
आफ्नो खुसीले हिँड्छेस् जहाँ मन लाग्यो त्यहीँ। यदि तँलाई त्यो बेला कसैले केही गरेको भए मुख देखाएर हिँड्न मिल्थ्यो यो गाउँमा? ल भन् त। यो त्यो जुसमा रक्सी हालेर खुवाउने चाहिँ कसको काम हो, कुन केटीको काम भन् त?
खोइ अब 5-6 जना थिए, कुन चाहिँले पो मिसाए, कसले भन्दाखेरि उसले उसले गर्यो भन्छ, उसले उसले गर्यो भन्छ, कसले पो मिसायो। अब
हे भगवान्, मलाई त बौला बनाउने भइस्, त पनि बौलाउने भइस्। अब आइन्दा यो घर छोडेर मात्र त हिँडिस् भने नि तेरो खुट्टा पनि भाँचेर राख्छु मैले अब तँलाई।
म घरभित्रै बन्दकी बनेर बस्नु त।
अनि बाहिर राति राति बर्थडे मनाउन होटेल होटेलमा पुग्नु त, अनि दारू खानु त्यहाँ गएर।
मैले जानी जानी खा हो त भने मम्मी।
आज खाइस् भोलि खालिस् पर्सि पनि खाम भन्लान्। अनि कस्तो थियो त रक्सी ल भन् त?
मम्मी जुसमा मिसा भएर हो किन हो, खाँदाखेरि त मिठो नै थियो।
हेर त, अझ खाँदाखेरि त मिठो नै थियो अरे होइन त? त्यो चिज लागेपछि मान्छे नाङ्गे बुङ्गे भएर हिँड्छन् भन्छन्।
होइन त्यो जुसमा मिसा भएर नि होला क्या मम्मी, मिठो मिठो थियो छन त।
यस्तो कुरा नगर है छोरी, हेर तँलाई मैले राम्रोसँग सम्झाएको छु, आज खान्छेस् भोलि खान्छेस् बानी लाग्छ के।
लाग्दैन क्या मम्मी, बानी कहाँ लाग्छ भने त्यत्तिकै।
आज घरमा मलाई नसोधिकन हिँड्न थालिस्, भोलि नसोधी हिँड्छेस्, पर्सि नसोधी हिँड्छेस्, यसै गरी गरी छोरी मान्छे बिग्रिने हो के। तैँले यो कुरा बुझ्न, तँलाई जति सम्झाए पनि हुन्न। ल अहिले त तेरो साथीहरू थिए अरे, तँलाई ल सकुशल लिएर आए भनौँ न होइन, भोलि अर्को ठाउँमा परिएला अरे, केटाहरू होलान् अरे, केटाहरूको नियत राम्रो हुँदैन। अब गाउँकै केटाहरू हेर्न कस्ता जाँड खाएर हिँड्छन्, थाहा पनि देखेकै छस् त। केटाहरूले केटीहरूलाई हेर्ने नजरै कति नराम्रो हुन्छ। त्यो बुझ्दा बुझ्दै पनि त्यो खाडलमा किन हाम फाल्न जान्छस् के त?
म जानी जानी हम्फाले हो त भने मम्मी, साथीहरू थिए अनि उनीहरूले मिसाइदिएछन्।
अब आइन्दादेखि यो काम नगर हेर छोरी, खाँदा पनि नखा, मैले भनेको मान्छिस् नि। डेढ आँखाले नहेर के तेरो आँखै झिक्दिउँला फेरि, छोरी न छोरी भनेर नमान्ने।
कहिले आँखा झिक्दिने भनेछन्, कहिले घाँटी काटिदिने भनेछन् बरु।
अनि किन यत्रो आँखाले हेर्छिस् त आमालाई? मैले तँलाई त बिग्रिलिस् भनेर भने हो नि त।
अनि म घरभित्रै बस्नु भने मम्मी, बन्धक बनाएर बरु ताला लाएर राखिदिनु, बरु पढ्न पनि जाँदिनँ, केही गर्दिनँ।
ए आमा, बन्धक भएर राख्छु भनेको होइन के, जहाँ गए पनि तैँले एकल मलाई फोन गरेर भन्, मम्मी म यस्तो ठाउँमा गएको छु है भन्,
अनि एउटा मोबाइल नकिनिदिने मम्मी तपाईँ, मोबाइल बिग्रेखा स्विच अफ भइरहन्छ भन्दाखेरि
मैले किनिदिन्छु त भनेकै छु त।
अनि कहिले किनिदिनुहुन्छ भने?
भन्ने बित्तिकै तँलाई मैले कहाँ दोकानमा गएर चोरेर ल्याउने हो र? पैसा पनि हुनु परेन।
अनि कहिले चाहिँ किनिदिनुहुन्छ त? 10 वर्षपछि?
किनिदिन्छु हेर छोरी, अब जे गर्नु तैँले गल्ती गरिहालिस्, अब मैले भनेको मान, आफ्नो ठाउँमा बस, तँलाई मोबाइल पनि किनिदिन्छु, जहाँ गयो नि मलाई भनेर जा कि बाउलाई भनेर जा, बुझिस् नि।
बाउले त झन् पठापठै हो।
अनि लुरु लुरु नसोधिकन हिँडेपछि त तेरो मार्छन् तँलाई कुन दिन, धन्न आज थाहा छैन तिनलाई। म आमा भएर तँलाई बचाउँदैछु के। यही ठाउँमा बाउ आएर अहिले यहाँ यो कुरा सबै थाहा भएको भए तँलाई के के गर्थे भनेर केही कुरा मान्ने होइन के। अबदेखि हिँड्छस् कि हिँड्दिनस् ल भन्, कि तेरो साथीकोमा हिँड, त्यो रक्सी हालेर खुवाउने साथीकोमा जाने हो? म त्यसलाई गएर त्यसको बाबुआमाको अगाडि कुरा गर्छु।
भयो छोडिदिनु, नजाने।
त्यसो हिँड घर। अब आइन्दा हिँड्दिनँ भने यसरी जहाँ गयो नि मलाई सोधेर मात्रै हिँड, बुझिस्?
जहाँ गयो नि सोधेर जा, कहीँ नजा। एक दिन के गएको थिएँ, एक दिन हिजो एक दिन गएको, अन्त म कहाँ गएको छु भने मम्मी।
बुर बुर पुतली चाहिँ हुन्न त त्यसो भए। त त घरै नपढ बाहिर ननिक्लिने छोरी, यसरी हिँड्दाखेरि मलाई टेन्सन हुन्न त आफै भन्न हुन्छ कि हुन्न ल भन् त। भोलि तैँले पनि बिहा गरेर छोराछोरी पाएपछि थाहा पाउँछस् के छोरी? तेरै लागि भनेको हो कि मैले, मेरो लागि होइन। ल अब जे भयो भयो, सबै कुरा बिर्सिदे, मैले भनेको कुरा दिमागमा राख, तँलाई नै भनेको हेर, तेरो लागि नै भनेको, भोलि नराम्रो नहोस्, गाउँ समाजको लागि अरूले कुरा काट्ने बाटो नहोस् भनेर भने हो नि त नानी है। अब आइन्दा यस्तो नगर ल, हुन्छ नि?
ल
ल मात्र होइन, साँच्चै भने राम्रो मनले भन्दै छु कि मैले, किराले पनि टोकेको। ल हिँड अब जे भयो भयो, अब फेरि यस्तै गरिस् भने मैले त राम्रो खुट्टा पनि भाँच्छु, तँलाई के के गर्छु मलाई थाहा।
बालाई चाहिँ साथीहरूसँग गएको थिएँ रे भनिदिनु है।
त्यही भनेको छु, बाउले थाहा पाए पनि मार्छन्। ल हिँड अब हिँड।